हजुर नमस्ते, म योगेश, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। हजुर, हालसालै जापान सरकारले यो रुकुगात्सुको 1 तारिकबाट चाहिँ डिजिटल my number कार्डबाट टोटल पाउने 20,000 पोइन्टमा चाहिँ अहिले पहिल्यै 5,000 पोइन्ट चाहिँ अब पहिल्यैबाट स्टार्ट गरिसकेको थियो भने अहिले अब 15,000 पोइन्टको लागि चाहिँ यो रुकुगात्सुको 1 तारिकबाट स्टार्ट गरिसकेको छ। हजुर, आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले डिजिटल my number कार्डबाट पाउन सकिने 15,000 पोइन्ट चाहिँ कसरी लिन सकिन्छ त्यसको बारेमा बताउनेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले अब डिजिटल my number card बनाउनु भएको छैन भने, यस्तो फोटो भएको डिजिटल my number card तपाईँले बनाउनु भएको छैन भने त्यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु। हामीले अनलाइनबाटै एप्लाई गर्न सकिन्छ। तपाईँले अनलाइन त्यो भिडियो हेरेर पनि अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो भिडियो हेरेर तपाईँले डिजिटल my number card बनाउन सक्नुहुन्छ भने यदि तपाईँसँग डिजिटल my number card छ र अहिलेसम्म तपाईँले यो my number कार्डबाट पाउने तपाईँले माइना पोइन्ट 20,000 पोइन्टको अहिलेसम्म लिनुभएको छैन भने सुरुमा पाउन सकिने 5,000 पोइन्टको लागि कसरी लिन सकिन्छ भिडियो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो हेरेर पनि लिन सक्नुहुन्छ। यो भिडियोमा चाहिँ मैले डिजिटल my number कार्डबाट पाउन सकिने 20,000 भित्रको 15,000 पोइन्ट चाहिँ हामीले कसरी लिन सकिन्छ त्यसको बारेमा भन्छु। सुरुमा चाहिँ अब यो 15,000 यो 20,000 पोइन्ट चाहिँ अब कसरी लिन सकिन्छ भन्दाखेरि सुरुमा तपाईँले डिजिटल my number कार्डलाई चाहिँ अब क्यासलेस खेसाइ भन्छ। अब त्यसमा तपाईँको अब जस्तै पे भयो, त्यस्तै अब अरू राक्तेन पे भयो, त्यस्तै अब अरू अरू क्यासलेस सर्भिसहरू भयो, त्यसमा तपाईँले कनेक्ट गर्नुभयो भने 5,000 पोइन्ट र तपाईँले अब होकेन्सियोको रूपमा प्रयोग गर्नुभयो भने त्यसलाई 7,500 पोइन्ट। र अब त्यस्तै अर्को भनेको कोकिन उकेतोरी कौजा भन्छ, त्यो भनेको चाहिँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्टलाई चाहिँ डिजिटल my number कार्डमा कनेक्ट गर्नुपर्ने हुन्छ। त्यो कनेक्ट गर्नुभयो भने 7,500 पोइन्ट तपाईँले पाउन सक्नुहुन्छ। हजुर, आज चाहिँ म एक दुईवटा कुरालाई डिजिटल my number कार्डलाई चाहिँ कसरी हामीले होकेन्सियोको रूपमा युज गर्ने र तौरुको गर्ने र त्यस्तै डिजिटल my number कार्डमा चाहिँ हामीले हाम्रो ब्याङ्क एकाउन्टलाई कसरी कनेक्ट गर्ने, यदि कनेक्ट गर्यो भने चाहिँ हामीले 15,000 पोइन्ट चाहिँ लिन सकिन्छ। हजुर, अब हामीले डिजिटल my number कार्डबाट पाउन सकिने 15,000को लागि चाहिँ हामीले अब फर्स्टमा डिजिटल my number card obviously चाहियो। त्यसपछि तपाईँसँग डिजिटल my number कार्डमा तपाईँ लिने बेलामा इन्ट्री गर्नुभएको 4वटा पिन नम्बर तपाईँसँग थाहा हुनु पऱ्यो। यदि तपाईँ बिर्सिनु भएको छ भने तपाईँले कुयाक्सोमा गएर रिन्यू गर्न सक्नुहुन्छ। त्यस्तै अब हामीलाई जापानमा भएको ब्याङ्क एकाउन्ट चाहिन्छ र कार्ड रिड गर्न मिल्ने मोबाइल फोन। तपाईँ आइफोन चलाउनुहुन्छ भने आइफोन 7 भन्दा माथिको मोबाइल फोन हुनुपर्छ भने, यदि तपाईँले एन्ड्रोइड चलाउनुहुन्छ भने तपाईँले कार्ड रिड गर्न मिल्ने एन्ड्रोइड फोन हुनुपर्छ। त्यो भइसकेपछि हामीले मोबाइल फोनमा यस्तो प्रकारको माइना पोइन्ट भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। र आज चाहिँ म हामी सबैलाई सजिलोको लागि पेपे एप्लिकेसनबाट गर्दैछु। र तपाईँले यदि अलरेडी तपाईँले 5,000 पोइन्ट लिइसक्नु भएको छ भने तपाईँलाई थाहा होला। यदि तपाईँले 5,000 पोइन्ट पनि लिनुभएको छैन भने तपाईँले पेपे एप्लिकेसन डाउनलोड गर्नुहोस्, आफ्नो फोन नम्बरमा नाम राखेर तपाईँले तौरू गर्न सक्नुहुन्छ। एकदम सिम्पल छ। पेपे एप्लिकेसन अनि यो माइना पोइन्ट भन्ने एप्लिकेसन र कार्ड रिड गर्नु मिल्ने मोबाइल फोन र ब्याङ्क एकाउन्ट, त्यस्तै अब हामी चाहिँ डिजिटल my number card, यति भएपछि चाहिँ हामीले सजिलैसँग 15,000 पोइन्ट लिन सकिन्छ। यदि तपाईँले अहिलेसम्म my number कार्डबाट कुनै पनि पोइन्ट लिनुभएको छैन भने तपाईँले 20,000 पोइन्ट चाहिँ लिन सक्नुहुन्छ। अब म चाहिँ मेरो मोबाइल स्क्रिनमा लैजान्छु। तपाईँले मेरो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईँले यो मसँग अहिले पेपे भन्ने एप्लिकेसन छ र माइना पोइन्ट भन्ने एप्लिकेसन, दुईवटा एप्लिकेसन डाउनलोड गरेर राखेको छु। अब सुरुमा चाहिँ म पेपे एप्लिकेसन ओपन गर्छु। तपाईँले पेपे एप्लिकेसन ओपन गर्नुभयो भने तपाईँकोमा यसमा देख्न सक्नुहुन्छ माइना पोइन्ट भन्ने अप्सन यसमा दिएको छ। यदि तपाईँको यसमा देखाएको छैन भने यो अल भन्ने तपाईँले अब जापानिजमा राख्नुभएको छ भने अब अलिकति स्क्रिन फरक जापानिजमा आउँछ, तपाईँले अब सुबेते भन्ने अप्सन हुन्छ, त्यसमा सुबेतेमा क्लिक गर्नुभयो भने यसमा गएर पनि तपाईँले यसमा सबै कुराहरू अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले तल देख्न सक्नुहुन्छ माइना पोइन्ट भन्ने अप्सन छ, यसमा हामीले क्लिक गर्छौँ फर्स्टमा। अब यसमा क्लिक गरिसकेपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ मैले अलरेडी 5,000 पोइन्ट लिइसकेको कारणले यता 5,000 पोइन्ट देखाएको छ भने अझ बाँकी भनेको यता 15,000 पोइन्ट चाहिँ बाँकी छ। यसमा तपाईँले अब ग्रिन लाइन पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ अब टोटल पाउनु पनि 20,000 पोइन्टमा 5,000 पोइन्ट लिइसकेको छु, अब 15,000 पोइन्ट बाँकी छ भनेर यसमा देखाएको छ। अब तपाईँले यसमा तिनवटा अप्सन देख्न सक्नुहुन्छ। फर्स्ट अप्सन भनेको चाहिँ हामीले क्यासलेस खेसाइमा चाहिँ हामीले डिजिटल my number card तोरो गऱ्यो भने 5,000 पाउने भनेको छ भने अर्को दुईवटा अप्सन भनेको यो सेकेन्ड अप्सन भनेको हामीले होकेन्सियोलाई my number कार्डमा तोरो गऱ्यो भने 7,500। त्यसै तपाईँले थर्ड अप्सनमा देख्न सक्नुहुन्छ डिजिटल my number कार्डलाई हामीले ब्याङ्क एकाउन्टमा तोरो गऱ्यो भने 7,500 पोइन्ट गऱ्यो, टोटल चाहिँ हामीले पाउने 20,000 पोइन्ट हो। अब मैले यो 5,000 पोइन्टको अलरेडी भिडियो बनाएको यो 5,000 पोइन्ट अब तपाईँले हेर्न लिनुभएको छैन भने म डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिन्छु, त्यसबाट हेर्न सक्नुहुन्छ। अब यो सेकेन्डको अप्सनमा सुरुमा चाहिँ हामीले डिजिटल my number कार्डलाई चाहिँ एज अ होकेन्सीको रूपमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ हामीले सेकेन्ड अप्सनमा क्लिक गर्छौँ। यो सेकेन्ड अप्सनमा क्लिक गरिसकेपछि तपाईँले तल देख्न सक्नुहुन्छ कोनो तोक्ते हो मोसकोमु भन्ने अप्सन छ, यो हामीले यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि तपाईँले यसमा अब यो तौरुको नागारे भनेर अप्सन या 1 2 3 भनेर यो स्टेप वाइज दिएको छ। यो फर्स्टमा त हामीले अब पेपे एप्लिकेसन भयो, पेपे एप्लिकेसनमा हामीले ओपन गर्यो। त्यसपछि अब हामी अब सेकेन्डमा चाहिँ हामी माइना पोइन्ट एप्लिकेसनमा यहाँबाट डाइरेक्ट जान मिल्छ। त्यो थर्डमा भनेको चाहिँ हामीले अब तोरुको खाकुनिन गर्ने भनेको अब हामीले पेपे एप्लिकेसनबाटै खाकुनिन गर्न सकिन्छ। अब यो भइसकेपछि हामीले तलपट्टि यो एग्रिमेन्ट जस्तो हो, यसमा हामी टिक गर्छौँ र चुगिनी सुसुमु भन्ने अप्सन छ, यसमा हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब यसमा तपाईँलाई सोध्छ, तपाईँले पेपे एप्लिकेसनबाट चाहिँ अब हामी यो माइना पोइन्ट भन्ने एप्लिकेसनमा जान्छौँ। हामीले माथिको माइना पोइन्ट एपुरियो आकु भन्ने अप्सन छ, यसमा हामीले क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि तपाईँले अब यसमा हामीले my number card चाहिँ यसमा हामीले रिड गर्नुपर्ने हुन्छ। तपाईँसँग अब यो my number card मसँग अहिले यस्तो my number card छ, यो my number कार्डलाई चाहिँ हामीले रिड गर्नुपर्ने हुन्छ। तपाईँले यसमा देख्नुहुन्छ हाजिमेरु भन्ने अप्सन छ, माथिको हाजिमेरु भन्ने अप्सनमा तपाईँले यसमा कसरी रिड गर्ने भनेर यहीँ देखाइरहेको छ। यस्तै तरिकाले चाहिँ हामीले रिड गर्नुपर्ने हुन्छ। म यसमा हाजिमेरु भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि हामीले यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले जुन पासवर्ड चाहिँ तपाईँले my number card लिने बेलामा राख्नुभएको चारवटा अङ्कको पासवर्ड हुन्छ। म चाहिँ यसमा पासवर्ड राख्छु। अब त्यसमा म यसमा ओके गर्छु पासवर्ड राखेर। त्यसपछि अब यसलाई हामीले रिड गर्नुपर्ने हुन्छ। रिड गर्दाखेरि चाहिँ मोबाइल नहल्लाइकन यस्तो तरिकाले राख्न सक्नुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ मेरो my number card अब रिड भइसकेको छ। अब यसमा तपाईँको दुईवटा अप्सन दिएको छ, माथि होकेन्स्यो तोस्ते कोरियो मोसिकोमी भनेको छ। अब त्यस्तै तपाईँको सेकेन्डमा भनेको छ कोकिन उकेतरी कौजानो तोरुको भनेको छ। हामीले चाहिँ यसमा दुईटै अप्सन क्लिक गर्छौँ। यदि तपाईँले पहिल्यै my number कार्डबाट 5000 पोइन्ट लिनुभएको छैन भने चाहिँ तलको पनि अप्सन आउँछ। यो चाहिँ हामीले अब यसमा चाहिँ अब मोसिकोमी जुमी भनेर देखाएको छ तल, यो चाहिँ हामीले अब मिल्दैन, मैले अलरेडी तोरु गरेको भएर यो दुईवटा अप्सन छ। यसमा चाहिँ अब म फुताचु एरामले चुगिए भन्ने छ, यसमा क्लिक गर्छु। त्यसपछि अब यसलाई एग्रिमेन्टहरू छ, अब तपाईँले यदि पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। यदि तपाईँलाई झ्याउ लाग्यो भने यसलाई यो दो स्टे चुगिए भन्ने अप्सन छ, यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गर्छौँ, त्यसपछि फेरि हामीलाई एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। दो स्टे मोसिकोमो भनेको छ, यसमा चाहिँ माथिको अप्सनमा क्लिक गर्छौँ। हजुर, यति गरिसकेपछि चाहिँ हाम्रो यो my number card चाहिँ अब एज अ होकेन्सियोको रूपमा चाहिँ अब तौरुको भइसक्यो। अब पछि पनि तपाईँले यो my number कार्डलाई चाहिँ अब हामीले पछि पनि अब यो होकेन्सियो हामीले बोकिराख्नु पर्दैन, यो my number कार्डकै थ्रुबाट तपाईँले सबै होकेन्सियोको काम गर्न सक्नुहुन्छ। अब यो तौरुको भइसकेपछि म अब यो पेपे एप्लिकेसन ओपन गर्छु। पेपे एप्लिकेसन ओपन गरेपछि मैले अब यो माइना पोइन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गऱ्यो भने अब हामीले अघि भर्खर यो होकेन्सियोमा हामीले तौरु गरेको छौँ। तपाईँले यसमा देख्न सक्नुहुन्छ अघि भर्खर यो मितौरुको भन्ने अप्सन थियो दुई सेकेन्ड नम्बरमा, अहिले चाहिँ यो तौरुको भइसकेको छ। अब यसमा चाहिँ अब हल्का टाइम लाग्छ भनेको छ, पोइन्ट अहिले नै देखाउँदैन, केही बेर टाइम लाग्छ, केही एक दुई दिन टाइम लाग्न सक्छ भन्ने छेउछेउमा माथि कुरा छ भनेको छ। अब यो चाहिँ हाम्रो यो तौरुको भइसक्यो। अब हाम्रो थर्ड नम्बरमा भनेको चाहिँ अब थर्ड नम्बर भनेको चाहिँ कोकिन उकेतरी कौजा नो तौरुको भनेको छ। यसमा चाहिँ अब हाम्रो ब्याङ्क एकाउन्ट तौरु गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ तपाईँले यस्तो प्रकारको एउटा माइना पोर्टल भन्ने एप्लिकेसन अलरेडी डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि हामीले त्यो एप्लिकेसनमा डाइरेक्ट जान्छौँ, यो गर्दै गएपछि थाहा हुन्छ। अब चाहिँ म हजुरहरूलाई हामीले डिजिटल my number कार्डलाई चाहिँ ब्याङ्क एकाउन्टमा कसरी तौरु गर्न सकिन्छ, तपाईँले यो थर्ड अप्सन देख्न सक्नुहुन्छ, कौकिन उकेतरी कौजानो तौरुको भनेको छ। यसमा हामी क्लिक गरेर त्यसपछि अब हामीले तौरुको सेउखाइ भन्ने अप्सन छ, यसमा हामीले क्लिक गर्छौँ। त्यसपछि अब तपाईँले यसमा चाहिँ अब माइना पोर्टल भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो अब यस्तो प्रकारको एप्लिकेसन हुन्छ। यो एप्लिकेसन डाउनलोड गरेर तपाईँले रियोस्या तौरुको लगइन चाहिँ चुकाउ भनेको छ, यसमा हामीले क्लिक गर्छौँ र अब लगइन भन्ने अप्सन, यदि तपाईँले पहिल्यै लगइन गर्नुभएको छ भने लगइन यो माथिको लगइन भन्ने अप्सन जान सक्नुहुन्छ नि। हाजिमिनो खाता भनेको तपाईँले अब अहिले तौरु गर्नुभएको छैन भने यसमा जान सक्नुहुन्छ। म चाहिँ यो माथिकोमा लगइन भन्ने अप्सन जान्छु, मैले अलिअलि तौरु गरेको छु। अब यसमा म पिन नम्बर राख्छु। अब पिन नम्बर राखेर म यसमा नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि स्क्यान गर्छु यसलाई। हजुर, स्क्यान कम्प्लिट भएको छ। अब हामी यो माइना पोर्टल एप्लिकेसनमा लगइन भइसकेको छौँ। तपाईँले यसमा तल देख्न सक्नुहुन्छ यो कोकिन उकेचो कौदनो तौरुको हेङ्गो भनेको छ। हामीले यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यसमा आफ्नो my number कार्डको तपाईँले यसमा नाम, त्यसपछि सेमेन गापी, त्यसपछि जिउस्यो सबै कुराहरू यसमा आउँछ। अब यो my number card हो, योमितोरु भन्ने अप्सन छ। यो my number कार्डको योमितोरी भन्ने यसमा अप्सनमा हामीले क्लिक गर्छौँ। फेरि हामीले अब यसलाई योमितोरी गर्नुपर्ने हुन्छ। फेरि यसमा नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि स्क्यान भन्ने अप्सन छ, त्यसमा स्क्यानमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो स्क्यान कम्प्लिट भएको छ। अब स्क्यान कम्प्लिट भइसकेपछि अब हामी यसमा तपाईँको अब यसमा सबै कुराहरू देखाउँछ, तपाईँको एड्रेस देखाउँछ, तपाईँको डेट अफ बर्थ, त्यसपछि तपाईँको फुल नेमहरू सबै देखाउँछ। सर मैले चाहिँ पर्सनल इन्फर्मेसन भएको कारणले यसलाई अलिकति छोपेको छु, देखाउन मिल्दैन। तपाईँले आफूले गर्ने बेलामा सबै आफ्नो नामहरू सबै देख्न सक्नुहुन्छ। त्यसपछि हामीले यसमा तौरुको सुरु भन्ने अप्सन छ, तोरुको सुरु भन्ने अप्सनमा हामीले क्लिक गर्छौँ। त्यसपछि अब हामीले यसमा कौजा जे हो तोरुको सुरु भन्ने अप्सन छ। यो कौजा जे हो तोरुको गर्नको लागि तपाईँले यसमा क्लिक गर्नुहोस् आफ्नो ब्याङ्कको इन्फर्मेसन राख्नको लागि। त्यसपछि हामी यसमा फेरि चुगी भन्ने अप्सनमा जान्छौँ। चुगी भन्ने अप्सनमा अब तपाईँको आफ्नो नाम यसमा देखाउँछ। त्यसपछि अब यसमा चाहिँ तपाईँले अब त्यसपछि तपाईँले सेकेन्डमा आफ्नो फोन नम्बर राख्नुहोस्। त्यसपछि आफ्नो इमेल एड्रेस राखेर चुगी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब हामीले यसमा अब तोरुको गर्नुपर्ने हुन्छ। आफ्नो ब्याङ्कको नाम, कुन ब्याङ्कको तपाईँले यसमा चुज गर्न सक्नुहुन्छ, कुन ब्याङ्क युज गर्न चाहनुहुन्छ। त्यसपछि तपाईँको अब सिटेनको नम्बर हुन्छ, यो सिटेन नम्बर कुन सिटेनको हो, जस्तै अब ब्रान्च कुन ब्रान्चको हो। त्यसपछि अब हामीले नर्मली युज गर्ने भनेको फुच्चुको हो। त्यसपछि आफ्नो ब्याङ्क एकाउन्टको नम्बर राखेर त्यसपछि तपाईँले यो खाकुनिन भन्ने अप्सन छ, यो खाकुनिन भन्ने अप्सनमा सुरु गर्नुहोस्। त्यसपछि अब हाम्रो यसमा सबै डिटेलहरू आउँछ, तपाईँले सबै डिटेलहरू यसमा देख्न सक्नुहुन्छ। तपाईँको ब्याङ्क एकाउन्ट, त्यसपछि तपाईँको नाम, सबै कुराहरू यसमा देखिन्छ। त्यसपछि यो चुगी भन्ने अप्सन छ, यो चुगी भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। हजुर, यति गरिसकेपछि अब यो हामीले सुरु यो माथिको टिक लाउने यो अब एग्रिमेन्टहरू हुन्छ, यसलाई टिक लाएर हामीले चाहिँ अब तौरुको सुरु भन्ने अप्सन छ, हामीले यसमा तौरुको सुरु गऱ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ कौजा जियो हो न तौरुको खान्ड्यो भन्ने अप्सन छ आएको छ। यति भइसकेपछि हाम्रो अब सबै तौरुको खान्ड्यो भयो। अब तपाईँले आफ्नो तौरुको गरेको ब्याङ्कको एकाउन्ट, तपाईँको नाम सबै यसमा देख्न सक्नुहुन्छ। त्यसपछि तलको अप्सन छ सिङसे जो हो यो सेउखाई सुरु भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यसमा अब हाम्रो खान्ड्यो, अब हाम्रो सबै सिस्टम खान्ड्यो भइसक्यो। अब यसमा चाहिँ अब हाम्रो सबै खान्ड्यो भयो। अब त हाम्रो अब मौसिकमी कम्प्लिट भयो। हजुर, यति गरिसकेपछि हाम्रो सबै प्रोसेसहरू कम्प्लिट भयो। यदि यो प्रोसेस कम्प्लिट भएपछि अब जिखान अलिकति टाइम लाग्न सक्छ, एक दुई दिन टाइम लाग्न सक्छ। एक दुई दिन टाइमपछि तपाईँलाई 15,000 पोइन्ट चाहिँ पाउन सक्नुहुन्छ। पोइन्ट आइसकेपछि म अर्को भिडियो पनि बनाउने कोसिस गर्नेछु। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यससँग रिलेटेड कुनै क्वेसनहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने मलाई डाइरेक्ट फेसबुक मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। मैले लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिएको छु। यदि तपाईँलाई कुनै प्रब्लमहरू छ भने मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई आजको यस भिडियो राम्रो लाग्यो भने, युजफुल लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकमा भएको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.